दुनिया हँसाउँछ। दुनिया
अब यो खेतको नाम चाहिँ अब पहिला कडुसे ठुला खेत भनिन्छ। जस्तो यो खेतमा चाहिँ आज रोपाइँ गरिँदैछ। पहिला पहिला त अब ठुलो खेत नाम त थियो, ठुलै थियो, तर अहिले छुटफुटको क्रममा भाग लाग्दै जाँदाखेरि छोराहरू छुटिँदाखेरि थोर थोरै पर्दो रहेछ र त्यसरी नै हामी अरूले अलिअलि अलैँची खेती लगाए तापनि अलैँचीबाट पनि विभिन्न रोगले गर्दा बोट बिरुवा मर्ने भएको हुनाले खेती नै उपयुक्त हो भन्ने ठानेर रोपाइँ गरिँदैछ। प्रक्रिया चाहिँ सुरुमा अब गोरुद्वारा नै बाँझो जोतिन्छ, त्यस पछाडि मान्छेद्वारा नै अब त्यसको खनखान गर्ने, खुर्किने काम गरिन्छ। त्यस पछाडि पानी लगाएर गोरुको द्वारा नै अब हिल्याएर अब मान्छेद्वारा आली लाउने, बाउसे गर्ने, फ्याउरी लाउने अनि रोप्ने चलन छ। आजको मौसम चाहिँ अब हामीलाई खेती गर्न पानी त चाहिने हो, तर जस कुलाको पानीले अलिअलि पुगिरहेको छ र खासै आज घाम नै लागेन र पानी पनि परिरहेको छैन, धुम्म दिन नै छ। वास्तवमा यो सरकारै दोधारमा छ। हरेक वर्ष बजेट छुट्याइन्छ कृषिमा, तर कृषि उपजका लागि कुनै पनि क्षेत्रमा जस्तो धान खेती क्षेत्रमा कुनै पनि प्राथमिकतामा राख्दैनन्। तर जुनसुकै तरिका र जुन कृषि जुन भनेर छुट्याइएको छ त्यसमा एउटा कागजी रूपमा कागज प्रक्रिया पुर्याएर त्यो काम गरिन्छ, तर कुनै पनि वास्तविकता कृषकले नै गर्दैन, त्यो त्यहाँका कर्मचारीले नै गर्दैन। यो कृषि उपज जस्तो धान खेतीबाट चाहिँ धेरै फाइदा हुन्थ्यो, खानका लागि धानै चाहिने भएको हुनाले यसलाई गर्नुपर्ने त हो, तर कृषि कार्यक्रममा कुनै पनि धान खेतीलाई प्राथमिकता दिएको छैन। त्यसो हुनाले सरकारले यो वास्तविकै रूपमा सही कृषकलाई सही खेती काम गर्छ भने त्यसलाई अनुदान दिन सक्नुपर्छ भन्ने।
नयाँ नयाँ खेती अपनाउँदै गइरहेका छन् भने यो परम्परागत यो कृषिलाई चाहिँ किन भुल्दैछन् होला त नेपाली जनताले?
अब यो परम्परागत कृषिलाई चाहिँ नेपाली जनताले भुल्दै गएको के भने खासै पुर्खौली अथवा पहिलीको कृषिलाई चाहिँ बिर्सँदै गएका छन्। यसकारण जसबाट खाना लाउनका लागि नपुग्ने अवस्थामा नयाँ नयाँ कृषि उपजहरू त प्राथमिकतामा राख्छन्, तर यसमा सरकारले चाहिँ त्यति राम्रो ध्यान दिएको छैन।
यो पहाडी जिल्लामा चाहिँ यो सीमित क्षेत्रफलमा मात्रै किन खेती गरिएको होला?
अहिले हामी महिला दिदीबहिनीहरू, दाजुभाइहरू अब वैदेशिक रोजगारीका लागि जानुभएको छ। यहाँ नेपालमा चाहिँ युवा युवतीहरू कमै मात्रामा हुनुहुन्छ। यहाँ विशेष गरी बेरोजगारी भएर अथवा केही गर्ने उद्योग कल कारखानाहरू उपलब्ध नभएको कारणले गर्दाखेरि युवा विशेष गरी 20 देखि 50 वर्षसम्मका महिला दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ रोजगारीको सिलसिलामा अथवा यहाँ दक्ष जनशक्ति उत्पादन गर्ने पाठशालाहरू नभएको कारणले गर्दाखेरि पढ्नको लागि विदेश पलायन हुनुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ नेपालमा रहेका जग्गा जमिनहरू चाहिँ धान्न नसकेको कारणले गर्दाखेरि सीमित क्षेत्रमा मात्रै कृषियोग्य जमिनहरूमा सीमित धान खेती गर्ने गरिएको छ। अब रोपारहरू पनि कमै मात्रामा पाइन्छ, किनभने अब विशेष गरी छैनन् नेपालमै चाहिँ महिला दिदीबहिनीहरू पनि छैनन्, कमै मात्रामा छन्। अब यहाँ विशेष गरी आफूलाई ठिक्क खानको लागि पनि अथवा घर व्यवहार चलाउनको लागि पनि पैसा चाहिँ उपलब्ध गर्न नसकेका कारणले गर्दाखेरि सबै विदेश पलायन भएका छन्। त्यसैले चाहिँ रोपार पनि कम मात्रामा मात्र पाइन्छन्।
पानीको असुविधा छैन, एकदम पानीको सुविधै सुविधा छ, राम्रो छ, पानी परिरहेको छ र असार हुनाले यहाँ रोपाइँ गरिरहेको छौँ।
अब 41 वर्षदेखि रोपाइँ म आएको हो, 41 वर्षदेखि नै रोपाइँ गरिराखेको हो। अब अहिलेसम्म भोग पुगिहालेको छैन, रोपाइँ गरिराखेकै छौँ। अब कति वर्षसम्ममा भोग पुग्ने हो।
तराईमा चाहिँ चामलको लागि उपभोगको लागि चाहिँ खेती गरिन्छ भने पहाडमा चाहिँ यहाँ वस्तुलाई खुवाउनका लागि धान परालको लागि विशेष गरी त्यस्तै गरी घाँसको लागि यो खेती उत्पादन गरिन्छ। अहिले पछिल्लो समय अलैँचीमा पनि धेरै खेतीलाई अलैँचीमा लाएर लाउने अवस्था थियो भने अहिले आएर चाहिँ अलैँची दीर्घकालीन नभइसकेपछि पराल चाहिँ किन्न पर्ने अवस्था भएको हुनाले पुनः अलैँची मासेर धानकै बाली चाहिँ उत्पादन गर्न मानिसहरू लागिरहेका छन्। अहिले अलैँची बारीलाई मासेर पुनः खेती उत्पादन यही धान खेती गरिरहेका छन्।
दुनियाँ हँसाउँछ।
लौ
दुनियाँ
रोपेर चढौला, बारीलाई रोपेर चढौला, बनाई कुलो लगाई पानी